मेरो छोरा अहिले 9 वर्षमा लागिसकेको छ, 3 वर्ष भइसक्यो। उसको औषधि पानी गर्दा गर्दा घर जग्गा सबै बेचेर पनि नपुगेको कारणले गर्दा हजुरको सामान्य एउटा अलिकता सानो सहयोगहरू मागेर मेरो छोरालाई बचाउन सक्छु कि भनेर र यहाँसम्म आएर उहाँसँग एकदमसँग कुरा गरिरहेको छु। कुनै सहयोग मिलेर मेरो छोरा बच्छ कि भनेर आशा गरेर उहाँसँग दुई हात जोडेर।
ठिकै छ। बाबुपट्टि म जोडिन चाहेँ। बाबु, तिम्रो नाम?
प्रेम बि.क।
प्रेम बि.क। कति वर्षको भयो?
8।
8 वर्ष। 8बाट भर्खर 9 लाग्नु हुँदैछ। कति पढ्छौ तिमी?
4।
4, कक्षा 4मा पढ्छौ। कुन स्कुल थाहा छ?
श्री ज्ञानी ज्योति प्राथमिक विद्यालय।
ए, ज्ञानी ज्योति प्राथमिक विद्यालय होइन? कति 4मा पढ्छौ है? कहिलेदेखि यस्तो भयो बाबु? तिमीलाई कुनै याद छ कहिलेदेखि यस्तो बिरामी भयो?
थाहा छैन।
थाहा छैन। र दर्शकवृन्द, म तपाईँहरूलाई फेरि भन्न चाहन्छु कि हाम्रो प्रेम बि.क जो वर्ष 8को हुनुहुन्छ, भर्खरै 9 वर्ष लाग्नु हुँदैछ र उहाँ चाहिँ उहाँको मृगौलाको समस्याको कारणले गर्दाखेरि हाम्रो उमा बि.क हाम्रो आन्टीले पनि भनिसक्नु भयो कि घरबार सबै उहाँहरूको जति जायज जथा थियो सबै बेचेर चाहिँ उहाँको उपचारको लागि सम्पूर्ण खर्च गरिसक्नु भएको छ र अहिले चाहिँ अन्तिम अवस्थामा आएर हाम्रो संस्थालाई चाहिँ उहाँहरूले सम्पर्क गर्नुभएको छ। र यति भन्दै म सम्पूर्ण सबै माझ चाहिँ सबै नेपाली मनहरू, सबै सहयोगी हातहरूलाई चाहिँ यो सबै सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूलाई चाहिँ हाम्रो भाइलाई चाहिँ सरसहयोग गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। र हामी हाम्रो संस्थाबाट पनि उहाँको लागि चाहिँ सहयोग गरिनेछ उहाँलाई, भाइलाई। र सबैले पनि, सबैजना, सबै नेपाली मनहरूले चाहिँ उहाँलाई सहयोग गरिदिनु हुन्छ भन्ने अपेक्षा गर्दै म हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।